नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले रिल्दोक अर्थात् आलुको सुपको रेसिपी लिएर आएका छौँ। खासमा यो नेपालको हिमाली भेगमा एकदम प्रख्यात सुप हो। यसलाई बनाउनको लागि एकदम सजिलो, खानाको लागि एकदम स्वादिष्ट र यो सुपले चाहिँ हाम्रो जिउलाई एकदम फुर्तिलो बनाइराख्छ। यो सुप बनाउनको लागि चाहिँ एकदम कम सामग्रीमा सजिलै हामीले घरमा बनाउन सक्ने गरेर चाहिँ यसको रेसिपी हामीले तयार गरेर ल्याएका छौँ। आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ आलु लिने, हामीले एक पाउ आलु लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार आलु लिनुहोला र यसलाई बोक्रा छिलेर चाहिँ हामीले एउटा ठुलो खलमा स्टिकी हुने गरेर मजाले थिच्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम स्टिकी भएको छ। यो थिच्नको लागि समय पनि बढी खर्च हुने, मेहनत पनि बढी लाग्ने भएकोले चाहिँ हामीले नयाँ तरिकाले चाहिँ यसलाई बनाउने छौँ। एउटा कोरेसो लिने, कोरेसोमा बोइल आलुलाई राम्रोसँग कोर्ने, यसलाई चाहिँ मसिनो दिटाडी कोर्नु होला। सबै आलुलाई हामीले राम्रोसँग कोरिसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यो आलुलाई हामीले सानो खलमा पनि थिच्न सक्छौँ, थोरै थोरै राखेर भने एउटा मिक्सचरको जारमा राखेर पनि यसलाई पिस्न सकिन्छ। जसरी पनि यसलाई हामीले चाहिँ एकदम स्टिकी बनाउनु पर्छ। हामीले एउटा मिक्सचरको जारमा यसलाई राखेका छौँ। मिक्सचरको जारमा राखिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले राम्रोसँग पिस्नुपर्छ। यसलाई पिस्दा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यतिको स्टिकी बनाउनु पर्ने हुन्छ। खलमा थिचेर पनि हामीले यसलाई यतिको स्टिकी बनाउनु पर्ने हुन्छ। यतिको भइसकेपछि चाहिँ अब यसलाई एउटा प्लेटमा राख्ने। अब यसको लागि चाहिँ हामीलाई मसला चाहिन्छ। यसको मेन मसला भनेको चाहिँ सुकेको खुर्सानी, लसुन र टिमुरको दाना हो। हामीले चाहिँ यो तिनवटै सामग्री मिक्स गरेर पाउडर बनाएर लिएका छौँ। हजुरहरूले चाहिँ यसलाई पिसेर पेस्ट पनि बनाउन सक्नुहुन्छ। अब हामीलाई प्याज चाहिन्छ। हामीले एकवटा प्याज लिएका छौँ र प्याजलाई चाहिँ हामीले जुलियन काटेका छौँ। हजुरहरूले यसलाई चप गर्न पनि सक्नुहुन्छ। त्यसपछि हामीलाई दुई तिनवटा लसुन चाहिन्छ। हामीले लसुनलाई चाहिँ चप गरेर लिएका छौँ। लसुनलाई चाहिँ मसिनो गरेर चप गरेर लिँदा राम्रो हुन्छ। दुवैवटा काटिसकेपछि हामीलाई थोरै टमाटर चाहिन्छ। हामीले दुई पिस मिडियम साइजको टमाटर पनि लिएर चप गरेका छौँ। अब सबै सामग्री हाम्रो तयार भइसकेको छ। त्यसपछि हामीलाई हरियो खुर्सानी चाहिन्छ। हरियो खुर्सानी चाहिँ हामीले डेकोरेसनमा मात्र युज गरेका छौँ। त्यस्तै हरियो धनियाँको पत्ता हामीले चप गरेर लिएका छौँ। यसमा हरियो प्याजको पत्ता पनि हामीले राख्न सक्छौँ। अब एउटा प्यान हिट गर्ने। प्यान तातिसकेपछि यसमा आवश्यकता अनुसार हजुरहरूले तेल राख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर चाहिँ याकको घिउमा बनाइन्छ। यसमा हामीले घिउ पनि राख्न सक्छौँ। तेल अथवा घिउ तातिसकेपछि चप गरिराखेको लसुन राख्ने। लसुनलाई चाहिँ हामीले हल्का ब्राउन हुने गरेर फ्राई गर्नुपर्छ। लसुन हल्का ब्राउन भइसकेपछि प्याज राख्ने। प्याजलाई पनि हामीले एकछिन फ्राई गर्ने। प्याजलाई चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्नुपर्छ। प्याज नरम भइसकेपछि यसमा बेसार, सुकेको खुर्सानी थोरै राख्ने र यसलाई राम्रोसँग मिक्स गर्ने। एकछिन यसलाई भुटिसकेपछि चाहिँ चप गरिराखेको टमाटर यसमा राख्ने। टमाटरलाई हामीले राम्रोसँग फेरि मिक्स गर्ने। टमाटर मिक्स गरेर चाहिँ टमाटरलाई एकदम नरम हुने गरेर हामीले पकाउनु पर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम नरम भएको छ। अब धनियाँको पाउडर, जिराको पाउडर र अघिको टिमुर, लसुन र सुकेको खुर्सानीको मिक्स मसला यसमा राख्ने। हजुरहरूले पेस्ट पनि राख्न सक्नुहुनेछ। सबै राखेर राम्रोसँग मिक्स गरिसकेपछि अब यसमा चाहिँ आगोको फ्लेम हल्का बढाउने र पानी राख्ने। पानी चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। कतिजनालाई सुप बनाउँदै हुनुहुन्छ त्यही अनुसार हजुरहरूले पानी राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि चाहिँ अब चाहिँ हामीले स्वाद अनुसार यसमा नुन राख्ने। नुन राखेर राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब हामीले अघिको आलुको सानो सानो बल बनाउनु पर्ने हुन्छ। बल बनाउनको लागि चाहिँ हातमा थोरै पानी लगाउने। यसरी पानी लगाउनेले चाहिँ हातमा यो आलु चिप्किँदैन। हजुरहरूले तेल पनि लगाउन सक्नुहुन्छ। अब थोरै थोरै आलु लिएर हामीले यसको सानो सानो टुक्रा बनाउने छौँ। यसको सानो सानो टुक्रा बनाउँदै हामीले सुपमा राख्नेछौँ। साह्रै ठुलो पनि नबनाउनु होला र साह्रै सानो पनि नबनाउनु होला। मिडियम साइजको सानो सानो बल बनाउनु होला। यसरी हामीले एक एक गरी सबै बल बनाउनेछौँ र हाम्रो सुपमा राख्नेछौँ। बिस्तारै एक एक गरेर सबै आलुको बल बनाएर सुपमा राख्ने। अब उम्लिसकेपछि करिब यसलाई हामीले 2 मिनट जति मजाले राम्रोसँग उमाल्नु पर्नेछ। 2 मिनटमा यो एकदम तयारी हुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ सुप एकदम तयारी भइसकेको छ। अब यसमा चाहिँ चप गरेको धनियाँ, चप गरेको प्याजको पत्ता पनि हामीले राख्न सक्छौँ र राखिसकेपछि राम्रोसँग मिक्स गर्ने। हाम्रो रिल्दोक सुप एकदम तयारी भएको छ खानाको लागि। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि हामी नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग बिदा हुनेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।